देशका सम्पूर्ण 3 करोड नेपाली जनताका बीचमा पुर्याउनका लागि सहयोग गर्ने उद्देश्यका साथ यहाँ पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी मित्रहरूमा म दुवै पार्टीको तर्फबाट र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। यहाँ थुप्रै विज्ञ कमरेडहरू हुनुहुन्छ। चर्का चर्का भाषण र सैद्धान्तिक भाषण गर्न सबै सिपालु हुनुहुन्छ, म त्यतातिर जाँदिनँ। म मात्र के गर्न भन्न चाहन्छु भने आजको आवश्यकता एकताको हो। हामीले एकतालाई बुझ्न सकेनौँ भने नेपालको जनवादी व्यवस्थालाई संस्थागत गर्दै वैज्ञानिक समाजवादको लक्ष्यमा हामी पुग्न सक्दैनौँ। यद्यपि न्यायतान्त्रिक व्यवस्थाका थुप्रै कामहरू गर्न बाँकी छन्, ती कार्यभारहरू पुरा गर्दै समाजवाद आजको देशको आवश्यकता हो र समाजवादी वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने आजको राजनीतिक नाराको रूपमा हामीले अगाडि बढाउन सकेनौँ भने हामीले चाहेको र नेपाली जनताले हामीबाट आश गरेको र हामीबाट भरोसा गरेको त्यो भरोसा र आशालाई पुरा गर्न सक्दैनौँ। हामी अलग अलग बसेर अलग अलग चुला चौका लगाएर हामी अब सम्भव छैन। यदि साँचो अर्थमा हामीले मार्क्सवादलाई बुझेका छौँ भने, मार्क्सवादलाई हामीले एउटा गतिशील विज्ञानको रूपमा बुझेका छौँ भने अब मार्क्सवादको प्रयोग गतिशीलतामा चाहिँ बुझ्नु जरुरी छ र जडतामा बसिरहेका थुप्रै कम्युनिस्ट नेता कमरेडहरूलाई सम्मान साथ आदर साथ आग्रह गर्न चाहन्छु, अब यो अलग बसेर अलग थलग भएर हामीले बोकेको सपना र हामीबाट नेपाली जनताले, नेपालका झुक्की झोपडीमा बस्ने जनताहरूले, ती उत्पीडित र उपेक्षित वर्गका जनताहरूले हामीबाट आशा गरेको हामीले त्यो आशा पुरा गर्न सक्दैनौँ। नेपाली जनताको सपनालाई हामीले पुरा गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुग्यौँ र अब एकता नै आजको आवश्यकता हो र यो एकताले मात्रै आज विश्व साम्राज्यवादलाई परास्त गर्न सक्छ र जनताको एकीकृत मोर्चाले मात्रै विश्वमा फैलिरहेको साम्राज्यवादको एकाधिकारलाई तोड्न सक्छ भन्ने निष्कर्षमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल सम्पर्क केन्द्र पुग्यो र हामी आज सहज रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्व र त्यसले लिएको लाइन ठिक छ र हाम्रा कतिपय मतभेदहरूलाई मार्क्सवादी, लेनिनवादी र माओवादीले सिकाएका शैलीबाट, प्रक्रियाबाट हल गर्दै अगाडि जाने हाम्रा मतहरू सुरक्षित राख्दै हामी आज यो एकता प्रक्रियामा पुगेका छौँ र एकता प्रक्रियालाई निष्कर्षमा पुर्याएका छौँ भन्ने हामीलाई लागेको छ। म धेरै समय यहाँ लिँदिनँ। नेपाल कम्युनिस्ट पार्टी एकता माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन 11 गतेबाट हुँदैछ। त्यसका लागि थुप्रै कामहरू बाँकी छन्। ती काम गर्नका लागि पनि अत्यन्त समयको अभाव छ, त्यसकारण धेरै समय म लिँदिनँ। नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय सम्पर्क केन्द्रले अहिले पार्टी एकताको प्रक्रियामा आइरहँदा 38 जिल्लामा, 32 जिल्लामा हाम्रो सङ्गठन र बाँकी 6वटा जिल्लामा हाम्रो सम्पर्क रहेको छ र त्यो सम्पूर्ण सङ्गठन, त्यसका जनवर्गीय सङ्गठनहरू, त्यसका सम्पूर्ण एसेटहरू, ती सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा को सम्पत्तिको रूपमा हस्तान्तरण गर्दैछौँ र हामी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय सम्पर्क केन्द्र र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक भएको घोषणा हामीले यहाँ गरिसकेका छौँ, गर्दछौँ र हामीलाई गर्व छ, गौरवान्वित महसुस गरेका छौँ र यहाँ उपस्थित आदरणीय सम्पूर्ण कामरेडहरूमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अबको माओवादी केन्द्र जडतामा उभिएको हुने छैन। अबको माओवादी केन्द्र भाषणमा सीमित हुने छैन। अबको माओवादी केन्द्र क्रियामा चाहिँ विश्वास गर्नेछ र त्यो क्रियामा विश्वास गर्नका लागि, गराउने बनाउनका लागि तपाईँ हाम्रो त्यत्तिकै जिम्मेवारी छ। यदि हामीले अध्यक्ष कमरेड प्रचण्डको वा स्थायी समितिका सदस्यहरूको भरमा पर्यौँ भने, हामीले हाम्रो हैसियत र हाम्रो क्षमता र हाम्रो औकातलाई भुल्यौँ भने, बिर्स्यौँ भने हामीले गर्न सक्दैनौँ। हामीले कसैको मुख ताक्यौँ भने हामीले गर्न सक्दैनौँ। त्यसैले हामी सम्पूर्णको जिम्मेवारी त्यति नै छ जति कामरेड अध्यक्षको जिम्मेवारी छ। त्यसकारणले अध्यक्षको हातलाई हामीले मजबुत बनाउनका लागि हामी क्रियाशील हुन जरुरी छ। यही प्रतिबद्धता तपाईँहरूका बिचमा राख्दै अब पश्चिमको कुतिया कभर, कञ्चनपुरको कुतिया कभरदेखि ओलाङचुङ गुलार र दार्चुलाको हिमालदेखि तराईका फाँटहरूसम्म सङ्गठनलाई विस्तार गर्ने सन्दर्भमा हामी नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय सम्पर्क केन्द्रबाट जे जति शक्तिमा हामी उपस्थित भएका छौँ, हृदयदेखि दिलदेखि नेपाली जनताको सपना पुरा गर्नका लागि नेकपा माओवादी केन्द्रमा क्रियाशील हुँदै नेकपा माओवादी केन्द्रमा समाहित र एकाकार भएर अगाडि बढ्ने यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको सम्मान, यहाँहरूको सद्भाव र यहाँको सहकार्यता र यहाँहरूले देखाएको माया ममतालाई हामीले सहर्ष स्वीकार गर्दै अब नेकपा माओवादी केन्द्र कमजोर हुने छैन, यो एकताले अझै बलियो हुनेछ र यो एकताको सन्देशले जडतामा बाँधिएका कैयौँ राजनीतिक दलहरूलाई झकझक्याउनेछ, त्यसभित्रका इमान्दार कम्युनिस्ट कार्यकर्ताहरूलाई झकझक्याउनेछ। अब मूल बाटोको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अगाडि बढेको छ र जडतामा बसिरहेकाहरूलाई म आग्रह गर्न चाहन्छु, जडता त्याग्नुहोस्, गतिशीलतामा आउनुहोस्, पुरा गतिशीलताका व्यवहार जडताको त्याग दिनुहोस्। अब मार्क्सवाद, मैले सुरुमा भने मार्क्सवाद जडतामा विश्वास गर्दैन, मार्क्सवाद गतिशीलतामा विश्वास गर्छ, मार्क्सवाद विज्ञान हो, त्यसकारणले यो गतिशील हुन्छ। यही कुरा यहाँहरूका बीचमा राख्दै म आफ्ना भनाइलाई समाप्त गर्दछु। धन्यवाद।